योगेन थिङ ब्लगमा सम्पूर्णलाई स्वागत छ है। र अहिले चाहिँ समय भन्नुपर्दाखेरि लगभग 6 बजी है र सन्ध्याकालीन अभिवादन भन्न चाहन्छु म है। र जुन समयमा चाहिँ अब सन्ध्याको टाइममा चाहिँ मगरजुङ थिङ गाउँमा कस्तो हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई यहाँ देखाइरहेको छु है। र के कस्तो प्रकारको जुन साँझको समयमा चाहिँ कस्तो हुन्छ भनेर म तपाईँलाई आफ्नो ब्लगमा देखाइरहेको छु। ल, साँझको समयमा चाहिँ हाम्रो गाउँमा चाहिँ यस्तो हुन्छ सन्ध्याको टाइममा चाहिँ हेर्नुहोस् ल, यहाँनिर अब प्रायः प्रायः चाहिँ यो समयमा चाहिँ चराचुरुङ्गीहरू पनि एउटा बास बस्ने समय हो होइन। त्यो भएर हेर्नुहोस् ल, म तपाईँहरूलाई यहाँनिर कस्तो प्रकारको एक प्रकारको यो साँझमा कराउने यो झ्याउकिरीको म आवाज सुनाउँछु ल तपाईँहरूलाई कस्तो प्रकारको छ। यहाँ हेर्नुहोस् है, साँझमा जुन प्रकारले कागहरू यसरी बास बस्ने ठाउँमा चाहिँ यो प्रकारको एक प्रकारको झ्याउकिरी जुन प्रकारले चाहिँ कराउँछ है, तपाईँहरू सुन्न सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस् है। ए कताबाट आउनुभयो? ए बहिनी, ए हजुर बहिनीहरू हाम्रै गाउँको पोखरीबुङ गएर आउनु भएको रहेछ। दोकान बन्द गरेछ? नरेशले फोन गर्दैछ काकी? ए हजुर, ए हजुर। साँझको समयमा चाहिँ हाम्रो गाउँको दृश्य यस्तो देखिन्छ है। जुन प्रकारले म ब्लग सुरु गर्नुभन्दा अगाडि चाहिँ जब म आफ्नो ब्लग सुरु गर्दाखेरि चाहिँ बिहानको मौसम देखाएर तपाईँहरूलाई सुरुवात गर्थेँ भने अहिले चाहिँ यो सन्ध्याको टाइममा जुन प्रकारले मगरजुङ थिङ गाउँबाट देखिने दृश्यहरू म तपाईँहरूलाई यहाँबाट अवलोकन गरिरहेको छु। ल हेर्नुहोस् है, साँझमा चाहिँ यस्तो हुन्छ। साँझको जुन यो मौसम भनौँ, यो वातावरण छुट्टै बेग्लै हुन्छ है। म बस्नु पर्ने है, म हल्का सानो यो सन्ध्याको टाइमको भ्लगिङ गर्दै थिएँ कि ठिकै छ, म चढ्छु ल उसमा। उहाँ चाहिँ मेरो एकदम छिमेकी प्लस हाम्रो के अरे हजुर साइनो अहिले नकेलाउँ होला, पछि म पछि भन्ने छु है साइनो के पर्छ भनेर।
साइनो नकेला मलाई।
घरको छेउमा आइसकेको छु। यहाँनिर चाहिँ हाम्रो गुम्बा छ है, र गुम्बा सन्ध्याको टाइममा कस्तो देख्छ भन्ने कुरो मैले तपाईँहरूलाई देखाउन चाहेको है। तपाईँहरूलाई सर्वविदित नै भएको कुरो हो। हाम्रो मेरै घरको छेउमा गुम्बा छ, हाम्रो गाउँको यो क्षेत्रमै नै भनौँ न है गुम्बा छ। अनि त्यो भएर चाहिँ यो सन्ध्याको टाइममा म तपाईँहरूलाई देखाइरहेको छु है। आज चाहिँ जुन पनि मजाले लागिरहेको छ, हेर्नुहोस् है, यस्तो मजाले लागिरहेको रहेछ। यहाँनिर हाम्रो मेरो त साइनोले सम्धि हो है, सम्धिको घरमा चाहिँ पूजा हुँदो रहेछ। यहाँ तिनवटा लुङदार पनि लगाइसकेको रहेछ। यहाँनिर टक्कै सुक्पाहरू खोलेर है बेलुकाको पूजा। सायद हाम्रो जुन यो बुद्धिज्ममा चाहिँ एउटा के भन्छ भन्दाखेरि चाहिँ एउटा ग्राफाङ्सी भन्छ है। ग्राफाङ्सी चाहिँ बेलुका गर्छ। त्यो चाहिँ जुन अब जब रात पर्छ त्यति बेला चाहिँ तपाईँको बुद्धिज्मको नियमअनुसार चाहिँ जुन प्रकारले अब ग्राफाङ्सी जसको चाहिँ अब नराम्रो ग्रहहरू छ, जस्तै 12वटा ग्रहलाई अब हामी बुद्धिज्मले मान्छ होइन, बुद्धिस्टहरूले। अनि त्यहाँनिर चाहिँ अब कुन कुन ग्रहहरू जस्तै मुसा होइन, मुसा, गाई, अब त्यहाँदेखि बाघ, त्यहाँदेखि अब त्यो 12वटा है, अब बिरालु, त्यहाँदेखि थुप्रै लोहरू हुन्छ, 12वटा लो है, जस्तो गडुल हुन्छ, नाग हुन्छ होइन, भेडा हुन्छ, सुँगुर हुन्छ, कुकुर हुन्छ, त्यो सबै जति पनि अब त्यो ग्रह अनुसार चाहिँ अब जुन प्रकारले धर्मगुरुले चाहिँ अब कसैको अब सायद नराम्रो ग्रहहरू छ भने चाहिँ यो बेलुका ग्रहफाङ्सी फ्याँक्ने गरिन्छ है। जुन प्रकारले चाहिँ अब पैसा रुपियाँ भयो, नङहरू चढायो होइन, चढाएर जुन अब तपाईँको अब जस्तै अब नङहरू भयो, जुन अब कतिवटा कुराहरू जस्तै दालहरू होइन, चामलहरू, पैसाहरू गरेर चाहिँ बेलुका यसरी ग्रह मन्चाउने गर्छ। यहाँनिर चाहिँ पूजा हुँदै रहेछ। चाहिँ मेरो सम्धीको घर हो र यहाँनिर चाहिँ जोजोको घर हो है। हाम्रो मेरो छिमेकी जोजो हो। यहाँ जोजोले चाहिँ के गर्नु हुँदो रहेछ म देखाउँछु ल तपाईँलाई। ए साङ पनि गरिसकेछ जोजोले। के गरेको हौ? खाना बनाउँदै रहेछ जोजो। यहाँ एक्लै बस्नुहुन्छ है, भान्जी चाहिँ उता सिलगढीमै काम गर्नुहुन्छ, त्यो भएर जोजोले बेलुकाको खाना बनाउनु हुँदो रहेछ यहाँनिर हो। ए ल होइन, मैले खिचेँ त, खिचेँ मैले। जोजो चाहिँ एक्लै बस्नुहुन्छ है, अनि भान्जी चाहिँ उता सिलगढीमै काम गर्नुहुन्छ। जोजो पनि एकदम देशभक्तले ओतप्रोत भएको हो। मलाई राष्ट्रिय झन्डा देखाउन भन्नुहुँदैछ। म हिजो पनि मैले देखाएको भ्लगमा है, र आज पनि म देखाउँदैछु। आज 16 अगस्त हो, हिजो 15 अगस्त, अस्ति नै लगाएको जोजोले। जुन प्रकारले चाहिँ घर घर तिरङ्गा भन्ने त्यो आह्वानले गर्दाखेरि चाहिँ पहिल्यै लगाएको थियो, त्यो भएर देखाउनु भन्दैछ। म यहाँ देखाउँदैछु ल तपाईँलाई राष्ट्रिय झन्डा। अब चाहिँ म जोजोको घरबाट निक्लिसकेको छु है। जोजोले बस म चिया बनाइदिन्छु भन्दै थियो है, तर हुन्छ म चिया पिएर आएको भनेर भने है। र त्यहाँदेखि म निक्लिँदैछु है। र आज साँझको जुन सन्ध्याको टाइममा जुन प्रकारले मुङ्गेर्जुङ थिङगाउँको जुन वातावरण भनौँ है, यो समयमा चाहिँ कस्तो हुन्छ भन्ने कुरो मैले आजको मेरो भ्लगमा समावेश गरेको थिएँ है। र योगेन थिङ भ्लग के कस्तो भइरहेछ तपाईँहरूले मलाई प्रतिक्रिया पनि गर्न सक्नुहुन्छ होइन। अनि आउँदो भविष्यमा म अझै राम्रो राम्रो भ्लगहरू बनाएर तपाईँहरूको समक्षमा आउने प्रयास गर्नेछु भन्दै आजलाई तपाईँहरूबाट म बिदा लिन चाहन्छु।